हामी एलम्बरको सन्तान भन्दै उफ्रिने यो हर्केलाई आयो दरो दनक। ल हेर्नुहोस् है, एलम्बरको सन्तान तेरीमा हर्के।
यलम्बरको सन्तान हामी पनि एउटा राजा खडा गर्नेछौँ। प्रधान
लु हर्के प्रश्न गर बालेन शाहलाई, यदि बालेन शाह राजावादी त होइन, हामी अलम्बर राजा ल्याउँछौँ। अरे ल्याऊ हर्के, तिम्रै कोठाभित्र लगेर थुनेर राख तिम्रा अलम्बर राजालाई। हामी खुला गद्दीमा राजगद्दीमा ल्याएर राजा राख्छौँ क्या हामी जनता। तिमी दुई कौडीकालाई राजा नचाहिएर केही फरक पर्दैन, हामी जनतालाई चाहिएको छ नि त। सच्चा देशको माया गर्ने, जनताको माया गर्ने सच्चा देशभक्तहरूलाई चाहिँ राजा चाहिन्छ, किनकि यो देश राजाले आर्जेको हो। अनि मियो बिनाको दाइँ भएर चाहिँ देशलाई टुक्रा टुक्रा पारेर जनता बेचेर, देश बेचेर, जनता बेचेर, जनता लुछेर चुसेर खाइसकेर खोक्रो पारेर टाट पल्टाएको देश छ होइन। अझै ठुला कुरा गर्ने हो? प्रचण्डले राजा फाली, राजा मारी, राजाकै गद्दीमा गएर बसेर जनता थर्काएर कतिसम्म गरो, के के गर्छु भनेर आएको थियो, के के गरो देशलाई। अनि अहिले हर्के ठुला कुरा गर्ने? ओहो, जति हाम्रो घरमा बच्चा, हाम्रो बच्चालाई बाबुआमाको आवश्यकता पर्छ नि, त्यति नै यो देशलाई राजाको आवश्यकता छ। थाहा छ? हामीलाई राजा चाहिन्छ। यही राजाले आर्जेको देशमा, यही पृथ्वीमा उभिएर राजाको विरोध गर्न तिमीहरूलाई लाज लाग्दैन? तिमीहरू दुई कौडीका काइतेलाई तिमीहरू जस्ताको कुरा सुन्नु छैन नि त हामीलाई। हामीलाई राजा चाहिन्छ, जनतालाई चाहिन्छ। तिमीहरू जस्तो विदेशीका दलाल, विदेशीका पास्टर, विदेशीका धर्म मान्नेलाई चाहिँदैन क्या, हामीलाई चाहिन्छ, हामीलाई। केही भयो? अझ त्यो कान्ला मुनिको भ्यागु त उफ्रिरहन्छ क्या, डिलमाथि जानै सक्दैन। त्यस्तै हो तिमी। तिमीले बालेनलाई थर्काएर तिमीले ठुलो आवाज गरे भन्दैमा केही फरक पर्दैन। तिमी त्यही आवाज भुक्ने कुकुर भुकिरहन्छौ, काम गर्ने बालेन शाह गरिरहन्छन्। केही भयो? जति डाहा गरेर प्रधानमन्त्रीको पद पड्काउन अग्नि बले पनि त्यो पुरपुरा नभएको त पाइँदैन त। किन धेरै आशा गरेको? आशा नगर, आशा गर्नु पर्दैन।
यलम्बरको सन्तान हामी पनि एउटा राजा खडा गर्नेछौँ। प्रधानमन्त्रीज्यूको यसो आनी बानी हेर्दाखेरि कतै उहाँ राजावादी त हुनुहुन्न? म प्रश्न गर्न चाहन्छु, यदि राजावादी हुनुहुन्छ र राजतन्त्रको पक्षमा आउनुहुन्छ भने हाम्रो राजा हाम्रो आफ्नै छ, हामी यलम्बरको सन्तान, हामी पनि एउटा राजा खडा गर्नेछौँ।